विक्रम सम्वत 1910 सालमा जङ्गबहादुर राणाले बनाएको ऐन दर्जनौं पटकको संशोधनपछि 2020 साल भदौ 1 गतेदेखि मुलुकी ऐनका रूपमा लागू भएको थियो। अघिल्लो वर्ष संसदबाट पारित भएका मुलुकी अपराध संहिता ऐन, मुलुकी देवानी संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन र मुलुकी देवानी कार्यविधि संहिता ऐन भदौ 1 गतेदेखि लागू हुन लागेको हो। अहिले प्रतिस्थापन ऐनका रूपमा आउन लागेको यो संहितामा पहिले पनि अपराध भनेर उल्लेख गरिएका सबै अपराधलाई समेटिएको छ भने केही नयाँ विषय पनि अपराधको रूपमा समेटिएको छ। ऐनमा धर्म परिवर्तन, दाइजो प्रथा, बहुविवाह, बलात्कार, गाली बेइज्जती, पतिले पनि सम्बन्ध विच्छेद गर्न सक्ने लगायतका विषयलाई कसो ठहर गर्दै कारबाही हुने व्यवस्था गरिएको छ।
जन्मसिद्ध पैतृक सम्पत्तिमा छोरा र छोरीको समान अधिकार। यो अब चाहिँ बिहा गरेको छ कि छैन, 35 वर्ष नआएको छ कि छैन आदि परेन। त्यस्तै डिभोर्स गर्ने कुरामा पनि श्रीमान र श्रीमतीले बराबर अधिकार। डिभोर्स गरिसकेपछि श्रीमतीलाई खान लाउन र सम्पत्ति अंश समेत दिनुपर्ने व्यवस्था। यी चाहिँ महिलाहरूका चाहिँ नि सम्पत्ति सम्बन्धी अधिकार र आफ्नो राइट्स अधिकारहरू चाहिँ नि प्रदान गरिएको छ। त्यस्तै यो चाहिँ नि ऐनले गम्भीर प्रकृतिका अपराधहरूलाई 30 वर्षसम्म जेलमा राख्न सकिने प्रावधान गरिएको छ।
नयाँ ऐन कार्यान्वयनमा आउन लागेपछि सर्वोच्च अदालतले समेत सबै जिल्ला अदालत, कानुन व्यवसायी र सरोकारवालालाई नयाँ ऐनबारे प्रशिक्षणको काम समेत सकेको छ। सबै अदालतहरू नयाँ ऐन कार्यान्वयनका लागि तयारी अवस्थामा रहेको सर्वोच्चले जनाएको छ।
संहिताहरूको कार्यान्वयनका लागि तयार भएका नियमावलीहरू, दिग्दर्शन र निर्देशिकाहरूमा गरिएका व्यवस्थाहरूको सम्बन्धमा जानकारी गराउनका लागि सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूको नेतृत्वमा यही मिति 2075 साउन 23 गतेबाट उच्च अदालतमा रहेका सातवटै मुकामहरू र उच्च अदालत अन्तर्गतका इजलास रहेका मुकामहरूमा तत्तत् क्षेत्रका उच्च अदालतका मान्य न्यायाधीशहरू, जिल्ला अदालतका मान्य न्यायाधीशहरू, रजिस्ट्रारज्यूहरू र अधिकृत एवं कर्मचारीहरूलाई समेत सहभागी गराई प्रशिक्षण कार्यक्रम सुरु गरिसकिएको छ।
समाज परिवर्तन भएसँगै नयाँ ऐन आवश्यक रहेको र जन्मदेखि मृत्युसम्म काम लाग्ने ऐन आवश्यक रहेको भन्दै 2070 सालमा संसदमा दर्ता भएको संहितामाथि जनस्तरमा समेत छलफल गरेर अघिल्लो वर्ष पारित गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।